होइन, किनकि अब आफ्नो यो बेलामा चाहिँ आफ्नो बुढाको याद आउँदो रहेछ क्या। आफ्नो बुढा भइदिएको भए चाहिँ स्पेसली
Happy birthday to you.
चाहिँ स्पेसली त्यस्तो याद आउँदो रहेछ। अब जुन कुरा आफ्नो भाग्यमा छैन, जुन कुरा आफूले अब कुनै कुराहरू उस गरेर नै हुँदैन भने त्यही कुराको चाहिँ बढी महत्त्व याद आउँदो रहेछ।
To you. Happy birthday.
59. Lighter लिएर आइदेऊ न त। Family, welcome back to my new video. अब सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि सरप्राइज चाहिँ हिजो बेलुकाको दिएको थिएँ, बट भ्लग चाहिँ अहिले सुरु गरेँ। अब अहिले चाहिँ 5 बजिसकेको छ। भ्लग हाल्ने टाइम पनि हुन लागिसक्यो नि त मेरो त। सो त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ स्टार्टिङ चाहिँ अहिले गरेँ। टिका देखेर पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले होइन। मैले आज टिका लगाइदिनु भएको थियो। सो त्यही भएर चाहिँ अनि भ्लग चाहिँ मैले भर्खरै सुरु गरेँ र सेलिब्रेसनको र मन्दिर गएको भ्लग चाहिँ एकैचोटि भोलि नै आउँछ। सो त्यो चाहिँ भोलि नै हेर्नु होला। अनि अहिले हालचाललाई चाहिँ अब के भनौँ के भनौँ भनेर। सो मम्मीलाई चाहिँ हिजो बर्थडे सरप्राइज दिँदाखेरि चाहिँ एकदमै मम्मी चाहिँ एकदमै हल्का इमोसनल हुनुभयो। अब जस्तो भयो कस्तो भयो भने मैले भने नि, मलाई सबैजनाले मलाई पोखरामा, काठमाडौँबाट पोखरामा बर्थडे मनाउन त गिफ्टको लागि आएकोस् भन्नुभएको थियो कि। मलाई अझै याद छ त्यो कमेन्टहरू कपाल भ्लगमा थियो, हाम्रो एल्बममा त छैन, कपाल भ्लगमा थियो, कुनै दिन त्यो भ्लग थियो, बट अहिले त छैन है। त्यति बेला म पोखरा आउँदाखेरि म त जन्मदिने आमा आउँदै थिएँ नि त, तर पनि म त्यति बेला रुँदै आएको थिएँ कि, किनकि मसँग सबै फ्यामिली हुने भयो, तर मेरो हस्बेन्ड चाहिँ हुनुहुन्न भएर चाहिँ म त कस्तो रुँदै आएको थिएँ कि। मलाई अझै याद छ, म कति रुँदै यहाँ आएको थिएँ त्यो दिन चाहिँ, सानो आउनु हुँदैन भनेर चाहिँ अनि अङ्गलमा रुँदै आएको थिएँ। अनि मलाई कस्तो याद हिजो मम्मीले भन्दाखेरि त्यस्तै भएको कि, कस्तो रुन मन लाग्यो कि, कस्तो नराम्रो लाग्यो कि। अनि पछि भिडियोहरू पनि गर्नै मन लागेन, अनि धेरै पनि गरिनँ। मम्मी रुनामा आँखा पनि आँसु भइसकेको थियो। जे भने फर्स्ट त त्यस्तो भयो भयो, सेकेन्डबाट चाहिँ मम्मी धेरै नै आश गर्नुभएको थियो। त्यही भएर कोही माथि पनि आफूभन्दा धेरै आश, आफूलाई भन्दा धेरै माया र भरोसा चाहिँ कसैलाई पनि गर्न हुन्न रहेछ जस्तो मलाई फिल भएको क्या। मम्मीले कति माया, कति भरोसा, कति आश गर्नुभएको थियो त्यो व्यक्तिलाई, तर त्यो व्यक्तिले कस्तो ठाउँमा कस्तो मुडमा ल्याएर मम्मीलाई छोडिदियो नि त। त्यही भएर मलाई आजभोलि भनौँ म झ्याप्प कसैलाई ट्रस्ट गर्नै सक्दिनँ। अब आफ्नै हस्बेन्डको त ट्रस्ट हुँदैन भनिन्छ, तर मेरो हस्बेन्ड त मेरो लागि देउता नै हो। हजुरहरूले पनि देखिरहनु भएको छ कति केयर गर्नुहुन्छ, कतिको उस गर्नुहुन्छ भनेर है। मलाई अझै पनि कति मान्छेहरूले 3 महिना भयो नि त मेरो बेबी, तिमी अझै पनि सुत्केरी हो र नाटक तान्नुपर्छ भन्छन् है। होइन, म कपडा म आफै धुन्छु, मेरो बाबुको मेरो कपडाहरू धुन्छु। हिजो मम्मीले मगायो त्यत्रो कपडा धोएर आयौँ है पानी नआएर सानीकोमा। अनि कपडाहरू चाहिँ म आफै धुन्छु, भाँडाहरू यताउति, तर म झ्याप्प गह्रौँलो चाहिँ उचाल्दिनँ कि, एकदमै एकदमै हेभी लोडको कपडा चिजहरू चाहिँ म खासै उचाल्दिनँ है। अनि आमाले पनि उचाल्नु हुँदैन, सकेसम्म नउचाल, आङ झर्छ भनेर भन्नुभएको थियो, त्यही भएर उचाल्दिनँ थिएँ। अनि कहिलेकाहीँ मैले कसैलाई जिस्केँ, म अझै त सुत्केरी नै हो भने तिमी अझै पनि सुत्केरी हुन्छ, हाम्रो पालामा हामीले हप्ता दिनमा महिना दिनबाट हिँडेको, हामी 11 दिनबाट आफै स्याहार सुसार गरेको, आफै उस गरेको भन्छ। ए भगवान्, तपाईँहरूको जस्तो होइन क्या हाम्रो दिन, हामी धेरै नै चेन्ज भयो। हामी अहिलेको जेनेरेसनको मान्छे पहिलाको जस्तो छैन कि। पहिला पो हो हजुरहरूलाई केयर दिएनन्, माया दिएनन्, अहिले त तपाईँलाई केयर गर्ने मान्छे छ नि, आफ्नो शरीरको केयर आफैले गर्ने। दुनियाँले त भनिरहन्छ त यस्तो गर उस्तो गर भनेर। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। हाम्रो मम्मीले जुन बेला इच्छा बेबी जन्मिन् त्यति बेला अङ्कलको सपोर्ट साथ केही पनि थिएन। त्यो मान्छेलाई मलाई सम्झिन मन लाग्दैन। हुन त मम्मीको मनमा चाहिँ मेरो बुढा भइदिएको भए भन्ने त हुन्छ नि त, अभियसली जसलाई पनि हुन्छ, मलाई पनि त हुन्थ्यो। अनि मलाई बर्थडेको सरप्राइज दिँदा पनि कति खुसी भएको थियो क्या त्यति बेला। त्यही भएर अलिकति चाहिँ खिसिक्क चाहिँ हुन्छ मन। आफ्नो जन्मदिने आमाको ठाउँ, जन्मदिने आमालाई राखेको दर्जा छुट्टै हुन्छ, आफ्नो बुढा राखेको दर्जा छुट्टै हुन्छ, दाइ भाउजूको दर्जा छुट्टै हुन्छ, दाजु बहिनीको छुट्टै हुन्छ, आफ्नो छोरोको छुट्टै हुन्छ नि त। सो त्यही भएर सबै आफ्नो ठाउँमा एकदमै महत्त्व नै हुन्छ जस्तो लाग्छ मलाई। सो मलाई चाहिँ हिजो एकदमै नरमाइलो लाग्यो मम्मीले त्यस्तो गर्दा, त्यस्तो इमोसनल हुँदा चाहिँ। अरू केही पनि छैन, अब भाग्यमा जे छ त्यही हो भनेको जस्तै नै हो होइन। आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै भोग्नुपर्ने रहेछ गाइस। सो हिजो बेलुका चाहिँ अति नै धेरै पानी परेको थियो र अहिले पनि हावाहुरी लाएर देख्न सक्नुहुन्छ, यस्तो हरिबिजोग छ यहाँ चाहिँ। सो अब यहाँबाट चाहिँ लस्करै बर्थडेको सरप्राइज भ्लग हेर्नु होला। सो गाइस, के भन्छ जहिले नि यार, म।
मम्मीको बर्थडेमा हेर्न पानी परेको यस्तो भएको अघि त है एकछिन त हजुर के मजाले सुकुन जस्तो दिन परेको छ आज चाहिँ।
निदाउने जस्तो दिन पऱ्यो। च्याम च्याम गुन्द्रुकको झोल खाएर
तर के गर्नु है, अब सबैजनाको बर्थडेमा सरप्राइज दिएकै हुन्छ, सुप्रीकोमा नदिने कसरी नदिने।
मैले यहाँ कस्तो मुख मिठाई देखेँ।
तर हाम्रो फ्यामिलीमा चाहिँ एलेक्स नगर न, तिमी एउटै लिन, तिमी एउटै लिन, यति चाहिँ भइसक्यो कि सरप्राइज चाहिँ यिनीहरूले
बन्द गर न, पानी परेको छैन कि
पानी ओरी पानी परेर
दिन्छन् भन्ने भइसक्यो सबैलाई।
त्यो हरेकको दिमागमा भइसक्यो कि एकजना एकजना त अफकोर्स हामी छुट्टिन्नौँ के, त्यही भएर
भइसक्यो, टपिन्छ टपिन्छ भन्ने भइसक्यो। किनकि स्पाइडमा चाहिँ सरप्राइज चाहिँ सधैँ नै भइरहेको नर्मल कुरा नै हो।
यहाँ चाहिँ तातो आएको यहाँ चाहिँ चिसो आयो नि, यहाँ चाहिँ
तर कुनै आज चाहिँ यस्तो गर्नु पऱ्यो कि के अरे 12 बजीसम्म मम्मीसँग गफ गरेर बस्नु पऱ्यो, अनि ह्याप्पी बर्थडे भन्नु पऱ्यो, अनि मम्मी सुतेपछि चाहिँ सरप्राइज दिनु पऱ्यो कि।
मम्मी सुत्छिन्।
किनभने मम्मीलाई चाहिँ अलिकति खल्लो खल्लो जस्तो बनाउनु पऱ्यो सुरुमा चाहिँ, अनि पछि चाहिँ अलिकति धमाका गर्ने भन्ने सोचेको छौँ।
यहाँ चाहिँ तातो आएको भाग्ने बेला, उता चाहिँ भाग्ने बेला चिसो।
हेरौँ, यो चाहिँ यति बोल्छ गाइस, यो बोलेको देखेर त घरि त कानै पाकेर आउँछ कि।
दिदी दिदी उतापट्टि आउँछ भाग्ने बेला, यतापट्टि भाग्ने बेला छातै उड्नु लागेको जस्तो हुन्छ, जाडै जाडै नै हुन्छ दिदी।
हजुर गाई
दिदी
चाहिँ यसले त एउटै कुरा चारचोटि दोहोऱ्याउँछ कि यो भयो यो दिमाग
त्यो क्यामेरा एङ्गल एङ्गलबाट खिच्छ नि, त्यस्तै गरेर पनि तिन चारचोटि भन्छ।
कति भारी भयो
लस्करै भन्छ कि खन्न बिस्कुट खानु
त्यो अहिले भाँचिन्छ के बाबु, हेर्न किमा बनाएको के यो बिस्कुटहरूले कुच्चा।
होइन कि मम्मीहरू मैले खाएको थिएँ नि, अनि त्यहीँ मुनि राख्दै थिएँ बिर्सेछु तैँले भनेर थाहा भयो। बनाएर खाएको थिएँ किमा त लास्ट मनपर्छ यार मलाई बिस्कुट चाहिँ, त्यसलाई एउटा झिकेर
अस्ति मलाई बिरामी हुँदा कि यस्तै भएको थियो कि। ल आची ननसेन्स
खा खा।
दाजु भयो।
गाह्रो हो।
किन कपडा पुरानो लगाएको फेरि? अब त खानु यहाँ अब केक कस्तो ए त बन्द भयो।
एकचोटि कसको पालीमा कस्तो बन्द भयो थियो नि
भूषणको पानीमा रोशन
उहाँ लेक गर गाइस, हामीले यस्तो महँगो केक लिएर आएको, त्यही पनि त्यो खाएर के मजा आओस् न त्यो केक होइन, त्यस्तो नमिठो थियो त्यो केक छ्या।
कति महँगो हाल्यो त्यो दिन। ए लास्ट त्यति बेला
हाम्रो फेरि मिठो हो भने मिठो भन्ने कि नमिठो भने नमिठो भन्ने, हामीले अब भन्न चाहिँ भन्नु।
खानु खानु खानु
म गफ गर्दैछु यसले भ्याइ मौकाको फाइदा उठायो।
सानो छ नि त, त्यस्तो थोरै थोरै गरेर खाने कि गममा खाइहाल्ने हो। यो केक कस्तो राम्रो लाग्यो हेर्न, तर व्हाइट किन किन फ्लेभरै मन पर्दैन हो मलाई त। तैँले खाखास् कस्तो मिठो हुन्छ नि यो,
मैले यो खानु
मलाई यो मनपर्छ गाइस। यो त टेस्ट गरिरहेको चिज भइहाल्यो।
मैले यो खाएन। दिदी मेरो कुन चाहिँ फेभरेट हो यी?
तर यो नि यिनीहरू जस्तो हुँदैन नि साथी, कस्तो मिठो हुन्छ
दिदी
यो डिफ्रेन्ट हुन्छ नि त
एकदमै।
दिदी मेरो चाहिँ कुन फेभरेट हो भने यो रातो कलरको,
स्वादै। एलेक्सको फेभरेट सुनिस्
कुन यो रातो भनेपछि तिम्रो बर्थडेमा यही रातो लगाउँ है।
रातो
हुन्छ?
बाबालाई भन होस्, मलाई रातो केक ल्याइदिने भए ल्याइदिनु, नभए म केक काट्दिनँ भन है।
हस्। सो गाइस, अनि हामी चाहिँ यहाँ केक लिनको लागि आएको छौँ। अब केकहरू लिएर जानुपर्ने हुन्छ, सघाएर राख्नुपर्ने हुन्छ। अनि अरू के लैजाने? स्प्रे अनि क्यान्डी, त्यो के अरे फुर्र गरी होइन, यस्तो लगाउनु त त्यहीँ छ कि दुईवटा ब्याग यस्तो गर्नु है,
स्पाइडरम्यान।
यता
एउटा यहाँ हुन्छ।
एक तीर से दो निशान भने जस्तै डबल के भन्छ त्यसलाई।
त्यही गऱ्यो है, किनकि मम्मी हो नि त, हामी पो अलिकति सानो।
दिदी यो भन्ने यो दिदी मैले
अनि एउटा स्प्रे।
स्पाइडरम्यान।
अरू अरू अरू
कुन केक मन पर्यो नि तिमीलाई यहाँभरिमा?
सबैभन्दा बेस्ट कुन लाग्यो सबैमा?
स्प्रे एउटा अनि दुईटा क्यान्डल।
यही वाइट।
व्हाइट मन पर्यो। अब तिम्रो गर्लफ्रेन्डलाई यही लैदिऊ है बर्थडेमा।
कुन वाइट? ओइ तेरो गर्लफ्रेन्ड छ हो।
तँलाई थाहा थिएन
अरू त्यही स्प्रे एउटा।
एलएसको गर्लफ्रेन्ड छ नि। गाइस, हामी आउन चाहिँ आयौँ तर जाने अत्तो पत्तो छैन त, दुईजना देख्न सक्नुहुन्छ त्यहाँ। एउटा छाता कसले भन्ने कसले नभन्ने।
दिदी यता
एलेक्स ल तिमी जाऊ घर, घर गएर अर्को छाता लिएर आऊ जाऊ त। हुन्छ त दोकानमा हुन्न कि त्यस्तो गर्न, यता हुन्छ
त्यो छाताले फेरि तिनजना पनि पुग्दैन।
हुन्छ एलेक्स अथवा हुन्छ। वाइ कहाँ हो त? के घर जा, घर गएर अर्को छाता लिएर आइज।
घर छ।
हुन्छ हुन्छ। सो गाइस, हाम्रो आजको बिजोग भरि बिजोग, मम्मीलाई सरप्राइज दिने भनेको आफै सरप्राइज होला जस्तो छ अब।
12 बज्दा यहीँ अड्किने कि क्या?
अरू त ठिकै हुन्थ्यो यार, बाबुलाई चाहिँ भोक लाग्छ कि।
मेन भनेको त हो कि म त भिजेर केही नि हुन्छ।
त भिज्दै जान्छ यत्रो पानी। म र मान्छे बेलुका चिसो लाएर रुगा लाएर
यहाँ
कहाँ हो त?
हेर्नु
हेर्न झन् तर्क्यो भाइ
फिल भयो दर्किया छैन कि।
त्यहाँ नि हो। गाइस, हाम्रो हालत त बिजोग हुने भयो त्यो पानीमा त।
दिदी भाग्ने बेला यसरी
पैसा ले न, पैसा पैसा।
गाइस, तपाईँहरूलाई थाहा छ, आजबाट चाहिँ एलेक्सले के नखाने रे? जङ्क फुड। हामीले लेस खान्छौँ भनेको उसले चाहिँ नखाने रे। उसले चाहिँ
हामी त खुसी छौँ, हामीले केक बाँड्न परेन नि त।
भेजिटेबल र फ्रुट खाने अरे कि उसले चाहिँ आजबाट, है एलेक्स? दाँत बिग्रिन्छ भनेर के फेरि बिग्रिन्छ, त्यो बिगारिसकेपछि नटाउँथ्यो, दाँत बिग्रिन्छ। कति दिनको भूत हो थाहा छैन फेरि यो।
गाइज, अनि हामी चाहिँ अब केक लिन जाँदैछौँ यहाँ सुजन दाईकोमा। केकहरू चाहिँ सबै रेडी भइसक्यो अनि 12 पनि बज्न लागिसक्यो। प्रतीक्षा अनि त्यसपछि भाइ, हामी तिनजना मिलेर केक लिन जाँदैछौँ। अनि केक चाहिँ अब त्यहाँ भाउजूले निकालिदिँदै हुनुहुन्छ। अनि त्यसपछि आज ट्याक्क 12 बजी सरप्राइज दिउँ भनेको, तर 55 भइसक्यो। तर अहिले नै निकालिदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
निकालिदिनुहोस् कि।
56 भयो,
56 भयो।
56 भयो गाइज। अब समय आउँदैछ, अब 4 मिनटपछि बर्थडे मम्मीको।
मम्मीको ह्याप्पी बर्थडे गाइस।
यताबाट चाहिँ दाइ आउँदै गर्नुभयो अरे, दुइटा झोलामा बोक्दै कि एउटामा केक एउटा अब मास्क सास्क लगाएर कि।
आउनु भयो होला।
सो गाइज, अब दाइ आउनुहुन्छ कि हुन्न थाहा छैन।
हुन त अझै टाइम छ है।
ल त
मम्मीहरू अझै सुत्नु भएन।
हाम्रो केक,
जनाउनु नि त हजुर।
हाम्रो पार्सल पनि आइसक्यो।
Thank you.
धन्यवाद।
लाइटर कहाँ छ? हस् हुन्छ।
हाम्रो पार्सल पनि आइसक्यो गाइज।
लाइटर चाहिँ कहाँ छ भन्ने कुरा हो।
लाइटर मैले त चुरोट खान्थिनँ,
तपाईँले मैले खानुहुन्छ भनेको र
मैले त यही हो खाएर देखेँ।
मतलब बाइचान्स राख्नु भयो क्या।
दाइले खानुहुन्छ, दाइको गाडीमा छ कि त्यो हेर त गाडीमा छ। फसाइदिएँ,
गाइस, दाइले जे मन लाग्छ त्यही भन्नुहुन्छ।
जिस्काएको हो मैले।
त्यो बजाउँदै जानुहुन्छ, फालिदिनु न त्यो।
के
1x गरौँ है, हामीले देखिँदैन।
गाइज, अब हाम्रो यो
त गर नि त, फेरि क्यामेरा बिग्रियो भने ठिक हुन्छ। हुँदैन किन
लक्ष्मीको टेन्सन भइसक्यो। अब 12 बज्न लाग्यो, बाबुलाई दुध खुवाउँदैछु। गर न
त फालिदिनुहुन्छ के
यो
गाडीमा गाडीमा त हेर्नु न त्यहाँ।
हेर त, हेर लाइटर छ
हाम्रो गाडीमा त कचरा हेर्नु, यसले भ्लग गरेको।
यो पनि यहाँ भोलि टिपाउने हेर न, तँलाई कचरा हेर न कति छ।
यहाँ राखेको हामीले कचरा फालेको चाहिँ होइन।
कस्तो बास्ना आएर, मिठो बास्ना आएर।
हल्ला भयो कि फेरि।
अब साँच्ची यो बिर्स्यो है फेरि।
म क्यामेरा समातिदिन्छु कि होइन, बिर्सिदिनँ, क्यामेराको समातिदिन्छु कि त्यसले त जाने हो। म हान्छु कि स्प्रे चाहिँ होइन, कस्तो स्प्रे हान्नु।
यो अहिले ढिलो है।
भ्लग चाहिँ राम्रोसँग गर्न नसकिने रे गाइस।
Guys, cake, happy birthday mummy.
पहिला टाइम हेरौँ न, सुरुमै जानु होला फेरि। 58। लक्ष्मीको कोठामा जाऊँ न। राजेशले लाइटर नै ल्याउँछ क्या। मैले के ए होइन, भित्रबाट क्या। 59।
छिटो
लाइटर लिएर आउँदैन जा। ल जा।
सो गाइज, 12 पनि बजिसक्यो, अब जाँदैछौँ। ल यो तिमीसँग म बाबुलाई,
बाबुलाई चाहिँ अलिक सेप है।
बाबुलाई सुहाउँछ कि लानु, मलाई अलि अप्ठ्यारो हुन्छ नि त जे भयो भने।
यहाँ
जिरा खाइदिउँ, जिरा
दाइले फोन गर्नुभयो क्या मम्मीलाई।
छिटो आउन ल, आउँछ मसँग छ। Happy birthday,
Birthday to you, happy birthday to you, happy birthday dear mommy, happy birthday to you, happy birthday to you mommy.
happy birthday, happy
Thank you to you. हेर त कस्तो क्युट केक छ। लाइटर छ नि।
लाइटर कहाँ छ त?
हजुर दाइ।
मसँग।
दाइले फोन गर्नुभयो क्या।
ठ्याक्कै 12 बजिने कि ठ्याक्कै
मम्मी।
है।
दाइको पनि विस आयो गाइस।
Thank you दाई भन न, ए thank you छोरा भन न।
ल ल, केक बसिन्छ।
है।
Thank you.
देखाइदिनु न।
सो गाइज, दाइ चाहिँ केही कामले गर्दा चाहिँ टाढा हुनुभयो।
Thank you.
So call गर्नुभएको छ।
हस् हजुर हजुरलाई ल ल, thank you, धन्यवाद।
त्यो एल्लुलाई हेर न त।
फकाउनु लाग्यो।
ए ल ल ल ल ल, भोलि बिहान कति बजीतिर आइपुग्छ?
गाइस, मम्मीलाई अहिले यस्तो फका कि अब राति आउँदा सरप्राइज दिन आउँछ कि जस्तो लागिरहेको छ।
ल ल ल, छिटो आऊ। ल, thank you. ल ल ल ल, thank you.
Guys, हामी चाहिँ लिएकोले यहाँ सबैजना।
ए हुन्छ बाबु, हुन्छ।
राजेश, भ्लग गर्दा नि तिमीले।
ल।
जाउँ।
तपाईँ जानु न।
जाउँ जाउँ, हामी सबै हुन्छ।
ल ल ल।
ढोका।
ल ल ल ल, मुटु ल।
Love you too.
भने कि तैँले लभ you to भने त नि। ल। ल के धेरै बोलिस् भयो बाबु।
लभ you to भन्नु न।
गाइस, सन्तोषले चाहिँ मम्मीलाई फकाइ। ल ल।
गाइस, दाइ चाहिँ केही कामले गर्दा चाहिँ अलिकति हामीदेखि धेरै टाढा हुनुहुन्छ।
ठ्याक्क 12 बजी नै त दाइले फोन गर्नुभएको कि त्यही सन्तोषसँगै जाने त्यो दाइले के।
सो भोलि चाहिँ आउनुहुन्छ।
ए ल ल, बेटा, हामीले समातिदिन्छौँ बाल्नु। सानो अलि उता राख्ने बाबुलाई चाहिँ हल्का।
म मलाई नझोस् है।
तँलाई किन झोर्ने र?
Happy birthday to you. Happy birthday to you.
Happy
Happy birthday dear mommy,
Happy birthday dear
एकचोटि उता हेर्नु सबैले
happy birthday to you.
ठ्याक्कै जिरो भ्याइदियो।
एकचोटि।
ठ्याक्कै भ्याइयो।
ल, कट गर्नु केक। यसमा चाहिँ परेन आज चाहिँ स्प्रे।
के?
ल, पकेटमा राख, तँलाई काम लाग्छ।
खाना।
के हान्छ नि, हान्छ नि।
ल, मैले खाइदिन्छु है।
बाल्नु ल।
काट्ने नि तिमीले नि त।
Happy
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 birthday,
birthday to you, happy
birthday to you,
Happy birthday.
birthday to you, happy
ल।
happy birthday dear Rajni.
birthday dear Munu.
पहिला बाबुलाई खुवाइदिन्छु है।
Munu, happy birthday Munu.
होइन होइन, खुवाउनु न। ल त प्रतीक्षा, ल तिमीले खुवाइदियो पहिला।
बाबु
अनि खानु न, तपाईँले खानु।
गर न, काटेर खुवाउनु पहिला मम्मीलाई।
तपाईँले खुवाउने हो पहिला।
होइन होइन, गर न।
कान्छो छोरालाई खुवाइदेऊ पहिला।
ए, चिसो नखुवाइदियो है बाबुलाई त।
कसले बाबुलाई खुवाउँदै खुवाउँदा
बाबुलाई त कसले खुवाउँछ र?
Thank you.
Happy birthday.
ल ल, आऊ तिमीलाई पनि।
Thank you.
खाऊ आज।
ल बाबु।
ल लिक। ल, बाबुले नि हेर्छ।
थोरै थोरै तिमी नि खाने होला थोरै थोरै।
उता।
हजुर, आमाको बर्थडे सेलिब्रेसन गरे हो।
Happy birthday mummy.
Thank you बाबु।
यो फेरि जहिले नै उठ्या हुन्छ, मेरो बर्थडे मात्रै हो बाबु।
सबै सबै ल,
ल, म पनि खाइदिन्छु त।
थोरै है।
तपाईँलाई मनै पर्दैन है। Thank you.
खानु न त्यही पनि।
Thank you.
ल, happy birthday mummy.
Happy
Thank you.
खाऊ खाऊ, आज तिमीले दिनु।
भोलि त तिम्रो आज दिन
गाई।
ल हुन्छ।
उसो अब मम्मीलाई केक खुवाइदेऊ।
अब के खुवाइदिउँ मम्मीलाई?
जाऊ राजेश, खुवाइदेऊ।
ह्याप्पी बर्थडे भनेर
अलि
दादाले केक ल्याऊ है, यताबाट आऊ।
खुवाइदेऊ।
नखाइदिने रे हुँदैछ।
आऊ यहाँ बसेर आऊ।
म 12 वर्षमा उठेर उस गरेको भन्छौ न।
मम्मीलाई ह्याप्पी टु युको केक खुवाइदेऊ न, आऊ न।
मम्मीलाई ह्याप्पी बर्थडे भनेर केक खुवाइदेऊ न, आऊ।
आऊ आऊ, ह्याप्पी
ह्याप्पी बर्थडे मम्मी भनेर खुवाइदेऊ।
तातो तातो गरम हुन्छ।
बर्थडे मम्मी भनेर यहाँ बसेर खुवाइदेऊ त ल, यहाँ बसेर केक काटेर
केक खुवाइदेऊ त ल मम्मीलाई।
मम्मीलाई केक निकालेर खुवाइदेऊ।
यहाँबाट झिकेर केक खुवाइदेऊ त।
ल।
Happy birthday to
happy birthday to भनिदिउ ल।
happy birthday mummy भनेर केक खुवाइदेऊ
you.
ल खुवाइदेऊ,
ल। त्यो अहिले त्यहीँ ध्यान छ फेरि।
खुवाइदेऊ न मम्मीलाई केक। ह्याप्पी बर्थडे टु you भन
मम्मीलाई खुवाइदेऊ न।
उयो फुल निकालेर खुवाइदेऊ मम्मीलाई।
खुवाइदेऊ खुवाइदेऊ।
ल।
आफूले खाने होला।
Happy birthday to
ए happy
happy birthday भन।
you.
बर्थडे मम्मी भन।
क्या
सबै नजाओस्।
गर्नु ल मेरो छोरो।
काम
ह्याप्पी बर्थडे भन न।
ह्याप्पी बर्थडे मामु भनिदेऊ न।
नभनिले
मिठो छ केक।
ल यता अब राजेश आऊ, राकेश।
ल जाऊ राकेश,
ल जाऊ।
राकेश, जसले नि राकेश भन्नु।
काटेर खुवाउनु।
के गर्ने भनेर सोधे। ल ल, तिमी बच्चाले किन खुवाउनु पऱ्यो?
यो त भिडियोमा देखिएन नि।
ए सुरुमै ठुलो खुवाइ, ठुलो बस हुन्छ भनेर।
ल अझै खाने हो, खाइदिउँ
होइन, राखेर खान्छन्।
पर्दैन।
के भन्नुहुन्छ त नि दाइ भाउजू हुनुहुन्न आज, अब नरमाइलो त पक्कै नै लाग्छ होइन।
हो र।
सबै फ्यामिली छैन तर म छु नयाँ मान्छे भनिदेऊ न।
ऊ
म बाबुलाई चिसो भयो।
केक दलिदेऊ मुनि भनिदेऊ न।
समाएर त ल।
चिसो होला क्या बाबु।
जान्न अलि उता उता।
अब के अरे यस्तो हो, अब के अरे अब दाइ पनि काम परेर अब बाहिर भयो, अब भाउजू पनि त्यस्तै आवश्यकता परेर जानुपर्ने भयो।
गाइस, सबैजनाको काम परेर चाहिँ
अब सबैजनाको काम परेर चाहिँ यस्तो भयो। अब फेरि मम्मीको बर्थडेमा चाहिँ कोही भएन यताउति भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ होला। अब त्यस्तै बाध्यता परिस्थितिले गर्दाखेरि त्यस्तै टाढा भयो। अब सन्तोष दाइ त कि भोलि त आउँदैछ, भोलि आउँछ चितवनबाट, ऊ चितवनतिर छ। नितु अब त्यस्तै विशेष काम गरेर माइत गएकी छिन्। अनि हामी घरमा भएको फ्यामिली अब बाबु, लक्ष्मी, प्रतीक्षा, राजेश अनि बाबु सबैजना भएर हामी जति फ्यामिली छौँ घरमा त्यति रमाइलो भयो।
उहाँ छोरी भन्थ्यो
अनि के अरे अब मलाई भनेर यस्तो 12 बजीसम्म कुरेर बसेर यति सरप्राइज दिएकोमा धेरै धेरै
डल्ले डल्ले
हजुर।
धन्यवाद मेरो फ्यामिलीलाई, धेरै धेरै एकदमै खुसी लाग्यो। सधैँभरि यस्तै माया पाइरहौँ सधैँभरि, त्यही नै हो।
हो। सो गाइस, मम्मी पनि आजबाट 40 वर्ष हुनुभयो। आम्मामा, बुढी हुनुभयो त मम्मी तपाईँ पनि।
हेर्दा हेर्दै मम्मी बुढी हुनुभयो गाइस।
हेर्दा हेर्दै हाम्रो मम्मीले नाति, दुईटा नाति देखिसक्नुभयो।
त्यही पनि हेर्न सक्नुहुन्छ उहाँ 40 वर्ष पुग्नुहुन्छ भनेर कसरी पत्याउनुहुन्छ? यसो झलक्क हेर्दाखेरि भिना चाहिँ 40 वर्ष जस्तो देखिन्छ है।
आज मम्मी तपाईँलाई सबैभन्दा धेरै याद कसको आएको छ, आमाको कि बाबाको?
तिनवटा छ नि थाहा होला नि।
सरी,
एकदमै धेरै। अब यो बेलामा याद कसको आएको?
मलाई चाहिँ
एकदम हुन्छ नि त बर्थडेमा यो मान्छे चाहिँ भइदिएको भए हुन्थ्यो।
जन्मदिने आमाको।
एकदमै स्पेसल के
ए यस्तो हो, अब यो बेलामा चाहिँ स्पेसल भनेर के अरे अब घरमा नभएको मान्छेको याद बढी आउने रहेछ यो बेलामा चाहिँ। अब बुवा मम्मी भनेको त्यो बेलामा चाहिँ हाम्रो बर्थडे मनाउने यताउति यस्तो कुराहरू थिएन, त्यही भएर पनि अब बुवा मम्मीहरूको त त्यति साह्रो इन्ट्रेस्ट भएन, याद पनि आएन अनि त्यो यो पनि भएन।
देऊ मसँग
किनकि अब आफ्नो यो बेलामा चाहिँ आफ्नो बुढाको याद आउँदो रहेछ के, आफ्नो बुढा भइदिएको भए चाहिँ स्पेसली अब त्यो अब पहिलाको भनेको चाहिँ अब मम्मी बाबाहरूलाई त बर्थडे मनाउने के हो कस्तो हो भन्ने कुरा यस्तोमा चाहिँ महत्त्व हुँदैन क्या।
स्पेसली।
अब त्यति बेला अब त्यो गाउँमा अब त्यस्तो कुराहरू थाहा हुन्थेन नि त। अनि यो बेलामा चाहिँ अब पहिलेदेखिबाट अब के अरे यत्रो वर्ष 18-19 वर्ष यहीँ पोखरा बस्यो नि त। अनि पोखरा बस्यो, अब यत्रो उमेर भयो, अनि आजसम्म तिमीहरूले अब बर्थडे मनाउनु, तिमीहरू ठुलो भएपछि यसरी बर्थडे सर्डे मनाइदिने यताउति भएको हो नि त।
यसरी गरेर आफै एलेक्सलाई कुल्चेर
अनि यसको है के हो, अनि त्यही भएर पनि अनि यो बेलामा चाहिँ स्पेसली त्यस्तो याद आउँदो रहेछ। अब जुन कुरा आफ्नो भाग्यमा छैन, जुन कुरा आफूले अब कुनै कुराहरू उस गरेर पनि हुँदैन भने त्यही कुराको चाहिँ बढी महत्त्व याद आउँदो रहेछ। अनि नितुको सन्तोषको पनि एकदमै मिस गरेको छु, सम्झिरहेको छु। अब त्यस्तै हो, अब फेरि आफ्नो काम परेर गएर अब त्यस्तो सम्झेर पनि अब त्यस्तै भयो।
त्यसरी नराख्नु बाबु।
जुन चिज आफूसँग हुँदैन त्यो चिज एकदमै धेरै बढी चाहिँ।
सन्तोष चाहिँ अब चितवन भए पनि आफ्नो काम भए पनि अब उसले फोन गरेर मम्मी ह्याप्पी बर्थडे
पकड
12 बजे ठ्याक्कै फोन गर्यो
ठ्याक्क 12 बजीसम्म
लुटेर
दाइले चाहिँ,
यस टाइममै
कुरेर बसिरहेको रहेछ।
भयो भयो
thank you छोरा, एकदमै खुसी लाग्यो। हामी घरमा भएकोले त छँदै थियौँ, अनि तिमी उति टाढा भएर नै आफ्नो कामले गएर पनि ठ्याक्क 12
टाढा भएर पनि।
एकछिन पकड
बजी फोन गरेर मम्मी ह्याप्पी बर्थडे भन्यो, धेरै धेरै खुसी लाग्यो।
सबैभन्दा स्पेसली चाहिँ।
लक्ष्मी
अनि अब आमाहरूले त फोन गर्ने कुरा पनि भएन, उहाँहरू त अब टाढै हुनुहुन्छ।
मम्मीहरूलाई चाहिँ बर्थडेहरू भन्ने के भन्ने चाहिँ थाहै हुँदैन क्या अब यस्तो कुराहरू।
त्यो चाहिँ हो क्या, तर किनकि अब अलिकति उहाँहरू पनि मतलब बुढो हुनु भइसक्यो नि त।
ल खाने खाने खाने।
अनि त्यो भनेको अब पहिलाको मम्मीहरूको जमानामा त्यस्तो केक काट्ने यस्तो रमाइलो भन्ने हुन्थेन नि। अब हामी पो अहिलेको टाइममा अब हामीलाई पो बर्थडे मनाउनु पर्छ भन्ने छ नि त एउटा, त्यो भएर यसरी सेलिब्रेसन गर्छौँ, केही छैन अब।
तर नत्र त पहिला पहिला पनि अब भनौँ न हामी स्कुल पढ्दै गर्दा नि मम्मीको बर्थडे आयो भने हाम्रो बर्थडे आयो भने त्यस्तो बेलुका कहिले सरप्राइज गरेको थियो है मम्मी।
अह
अहिलेसम्म चाहिँ थिएन। अनि जब अब अलिकति आफूले आफ्नो बजेटले भ्याउन थाल्यो, अब अलिकति बुझ्ने भयो भने त्यसपछि चाहिँ बल्ल हो, नत्र त कसले गर्थ्यो र है।
यस
पहिला हाम्रै पनि हुन्न थियो, हामीलाई पनि कसैले सरप्राइज दिनुहुन्न थियो, हामीले पनि दिन्न थियौँ। अझ मम्मीलाई त हाम्रो बर्थडे पनि याद हुन्न थियो, बिचरा काम गर्नुहुन्थ्यो नि त बिहानबाट बेलुकासम्म, त्यस्तो हुन्थ्यो। तर जे चिज हुँदैन त्यो चिजको चाहिँ अलिकति बढी महत्त्व हुँदो रहेछ। जुन दिन मेरो बर्थडेमा मलाई त्यस्तो रातिको 12 बजे मलाई दाइ, त्यो दाइ भाउजूले सरप्राइज अनि उहाँले सरप्राइज दिँदाखेरि भएको थियो नि, त्यो चाहिँ हुँदो रहेछ। जसलाई पनि अब अलिकति नभएको चिजको अभाव चाहिँ बढी, जे चिज आफूसँग हुँदैन त्यो चिज चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यो बर्थडे आउनु लाग्यो भने चाहिँ खल्लो भइहाल्ने क्या पहिले है। तपाईँलाई त्यस्तो भयो कि भएन? मलाई चाहिँ पहिल्यैबाट नै त्यो एकदम उस हुन्थ्यो। सो अब चाहिँ त्यो कुरा नसम्झिनु, जे चिज आफ्नो भाग्यमा छैन। अस्ति मलाई दाइले सम्झाएको थियो, आज मैले मम्मीलाई सम्झाउँदैछु, किनकि अस्तिको दिन चाहिँ दाइले सम्झाइरहेको थियो मलाई। म रुँदाखेरि चाहिँ अनि तपाईँ पनि आँखाभरि आँसु नगर्नु, एकदम स्ट्रङ हुनुपर्छ।
हजुर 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 पकाट भोक लागेको छ
यति राम्रो छोरी छु म, त्यस्ता दाबा बाउलाई सम्झेर रुन्छौ भन्थ्यो।
होइन, सम्झेर त भन्दा नि यस्तो कुनै कुनै बेला चाहिँ अनि झस्स याद आउने रहेछ क्या।
बाबुलाई। लक्ष्मी छिटो भोक लाग्यो।
अब भन्नाले अब कस्तो कि अब त्यस्तो याद आउने बाटो त उसले राखेको पनि होइन र सम्झिनु पर्ने त होइन, तर पनि भए पनि यस्तो बेलामा चाहिँ के अरे त यो मान्छे भइदिएको भए अझै ह्याप्पी हुन्थ्यो, खुसी हुन्थ्यो, बुझ्ने मान्छे त्यसरी बुझेर भइदिएको भए भन्ने कुरा हो।
चाहिँ साथमा भइदिएको भए अलिकति चाहिँ केही हुन्थ्यो कृपया प्लिज आमाको के भन्छ अरे, आमाको ड्युटी भइसकेको छ, कृपया छोराछोरी भोकाइसक्नु भएको छ।
आमाको ड्युटी भयो ल।
त्यही नै हो, मम्मीलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै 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 शुभकामना मुना दिदीलाई।
एक वर्ष
एक वर्ष बुढी भयो, त्यही पनि बुढी देखिने तिमी।
ल धेरै धेरै thank you तिमीहरूलाई, मेरो लागि भनेर 12 बजेसम्म कुरेर बस्थ्यौ, यति खुसी देऊ, त्यो सधैँभरि तिमीहरूको माया पाइराखौँ, सधैँभरि तिमीहरूको मायाको अभावमा तडपिरहन पाऊँ, जहिले पनि तिमीहरूको मायाको आवश्यकता परोस्, त्यही नै हो।
No thank you. केकले हानिदिउँ
सो गाइस, मेरो बुढाको ड्युटी चाहिँ दिएर सक्नुहुन्छ।
ड्युटीलाई फोकस गर्नु होला।
कृपया।
सो गाइस त्यही नै हो, अब आजको लागि चाहिँ सेलिब्रेसन यति नै भयो। अब भोलि के हुन्छ कसो हुन्छ नेक्स्ट भ्लगमा हेर्न पाउनुहुनेछ। आजको लागि चाहिँ धन्यवाद। म केकवाली, बाई बाई।
बाहिर बाहिरबाट भयो मेरो चाहिँ। सो अनि हजुरहरूले सबैजनाले मम्मीलाई विस पनि गरिदिनु होला, happy birthday to you mummy भनेर एकदमै क्युट क्युट विस पनि गरिदिनु होला, राम्रो विसहरू गरिदिनु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.